हुनाले यो पाँचजनालाई अलिकति विस्तार गरेर सभामुखले आफ्नो विशेष अधिकार प्रयोग गरेर अलिकति यसलाई छलफल गर्ने अधिकार दियोस्।
पाँचजना भित्रै प्रश्न सोध्न सक्नुहुन्छ मान्य सदस्यहरू।
मैले नपुग्ने देखेँ मान्य।
ल, मैले बुझेँ मान्य सदस्य। अब खानेपानी मन्त्रालयसँग सम्बन्धित प्रश्नको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य खानेपानी मन्त्री श्री बिना मगरलाई रोस्टरमा आउन अनुमति दिन्छु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री डिरा सङ्ग्रौला पन्तलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 17।
सम्मान्य सभामुख मार्फत मन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। मेलम्चीको खानेपानी कहिले खान पाउने काठमाडौँवासीले? मन्त्रीले दिएको सीमा त कटेकै कटै छ, जवाब चाहियो।
मान्य सदस्यहरू, अब मान्य खानेपानी मन्त्रीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य ज्यूले राख्नुभएको प्रश्न साँच्चै नै निकै गम्भीर छ र यसले स्वाभाविक रूपमा मेलम्चीबाट आएको पानीले काठमाडौँ उपत्यकावासीले प्यास मेटाउने जुन तीव्र अभिलाषा छ, त्यो अभिलाषा प्रतिको ठुलो चिन्ता चासोको अभिव्यक्ति हो भन्ने मैले बुझेको छु। र स्वाभाविक रूपमा पछिल्लो चरणमा हामीले केही समयावधि तोकेका थियौँ र स्वाभाविक रूपमा पछिल्लो चरणमा मेलम्ची आयोजनामा देखिएको केही समस्याहरू, मुख्यतः सीएमसी कम्पनीले मेलम्ची आयोजना छोडेर जाँदाखेरिको र यो बिचमा देखिएको अन्यलताको वातावरणले गर्दा केही प्रश्नहरू जन्मिएको छ। स्वाभाविक रूपमा यो मेलम्ची कहिले सम्पन्न हुन्छ त भन्ने गम्भीर प्रश्न यसले बोकेको छ। तर मलाई जहाँसम्म लाग्छ यो बिचमा हामीले विधिवत रूपमा हल खोज्ने निकै प्रयत्नहरू गरिराखेका छौँ र हामी छिट्टै नै यसको अन्तिम चरणतिर प्रवेश गरिराखेका छौँ। र मैले अहिले तपाईँहरूको माझमा मेलम्चीको पानी कहिले आउँछ त भन्ने प्रश्नमा केन्द्रित रहेर आफ्नो जवाफ दिँदाखेरि मन्त्रालयले दुई किसिमको होमवर्क गरिराखेको छ। पहिलो कुरो, यदि सीएमसी कम्पनी नै आउने हो भने बाँकी रहेको काम छिटो सम्पन्न गर्न सक्ने अवस्था, लोकल भेन्डरहरूको समस्याहरू छिटो हल गर्न सक्ने अवस्था र समयावधिको हिसाबले पनि छिटो सम्पन्न हुन सक्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले सीएमसी कम्पनीसँग सरकारले संयमतापूर्ण ढङ्गले छलफल अगाडि बढाइराखेको छ। म यो जानकारी गराउन चाहन्छु। र दोस्रो अप्सन, यदि त्यसो नहुँदाखेरि हामीले छिटो छरितो प्रक्रियाबाट यसलाई रिटेन्डरको सिस्टमबाट छिटो काम गरेर मेलम्चीको पानी काठमाडौँमा ल्याउने पूर्वाभ्यास हामीले गरिराखेका छौँ। हस् त, धन्यवाद।
अब पूरक प्रश्नको लागि प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने समय दिन्छु।
धन्यवाद। मन्त्रीज्यू, मेलम्ची खानेपानी आयोजना ठेक्का लिएको इटालियन ठेकदार कम्पनी सीएमसी किन फर्कियो? खानेपानी मन्त्री र जिम्मेवारीबाट हटाइएका सचिव गजेन्द्र ठाकुरबीच के कुरा मिलेन? भ्रष्टाचारको प्रोजेक्सन हो वा कमिसनको खेल? समृद्धिको यात्रामा भ्रष्टाचारले कति सहयोग गर्छ? एकातर्फ मन्त्रीज्यू भन्नुहुन्छ सीएमसीलाई नै ठेक्का दिनुपर्छ र सचिव गजेन्द्र ठाकुरले सीएमसीसँग कमिसन मागे। ठाकुरजी भन्नुहुन्छ मन्त्रीले देश डुबाउन थाले र यो कुराहरू आइरहेको छ, त्यसैले सत्य तथ्य के हो आज यो सदनमा मन्त्रीज्यूले जवाब दिनुपर्छ, त्यो जवाब माग्न चाहन्छु।
अब अर्को पूरक प्रश्नकर्ता मान्य श्री राजेन्द्र कुमार केसी।
मन्त्रीज्यू, गत वैशाखमै राजधानीवासीलाई पानी उपलब्ध हुनेछ भनेर ठुला ठुला भाषण गरेको सुनेको थिएँ मन्त्रीज्यू, त्यो के भयो? र अहिले मन्त्रीजीले नै ठेकेदार भगाउनु हो भनेर सचिवजीले सञ्चार माध्यमबाट भनिरहनु भएको छ कि यहाँ शुभलाभको पनि खेल चल्यो भनेर पनि भन्नुभएको छ। उहाँ तत्कालीन मन्त्रीजीकै सचिव भएर काम गर्नुभएको थियो। सत्य तथ्य के हो? राजधानीवासीलाई कहिलेसम्म पानी उपलब्ध हुन्छ त्यसको प्रश्न तिथिमिति बताइदिनुहुन्छ कि?
मान्य श्री महेश बस्नेत।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यू, यो मेलम्ची खानेपानी आयोजनाले पाइप विस्तार गरेको ठाउँका सडकहरू असरल्ल छन्, बिग्रेका छन्, त्यो कहिलेसम्म बन्छ? अर्को कुरा, भक्तपुरको महादेव खोला र साँगामा मेलम्चीको खानेपानी बिग्रिँदा अथवा टनेल सफा गर्दाखेरि वैकल्पिक स्रोतको रूपमा ठुल्ठुला दुईवटा ड्याम बनाउने भन्ने प्रक्रिया अगाडि बढेको थियो, त्यो किन ढिला सुस्ती भइरहेको छ? त्यस नेपाली उद्योग व्यवसायीहरूले मेलम्चीबाट भुक्तानी पाएका छैनन् भन्ने कुरा छ, त्यो भुक्तानी कहिलेसम्म हुन्छ? र कमसेकम उपत्यका र सिन्धुपाल्चोकका मान्य सांसदज्यूहरू र सरकारहरूसँग राखेर एउटा बहस मन्त्रीज्यूले चलाइदिनु भयो भने यसको बारेमा धेरै निष्कर्ष निस्कन्थ्यो होला। धन्यवाद।
मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, सीएमसीलाई थप 3 अरब दिएर धरौटी समेत फिर्ता गरेर काममा ल्याउन मन्त्रीले दबाब दिनुभयो। मैले कानुन र देशहित विपरीत यस्तो निर्णय हुन सक्दैन भनेर अडान राखेको थिएँ, मेरो सरुवा गरिएछ। मन्त्रीज्यूले मुलुक डुबाउने काम गर्न खोजिराख्नु भएको छ, यसमा मैले सहयोग गर्न सकिनँ। यो मैले भनेको होइन, सचिव गजेन्द्र ठाकुरले भन्नुभएको। मान्य मन्त्रीज्यू भन्नुहुन्छ 36 करोड सीएमसीलाई दिने निर्णय भएको छ, 36 करोड सचिवले कमिसन मागेको हुनाले गर्दा उनको सरुवा भएको। सम्माननीय सभामुख महोदय, यति दुईटा कुरा छापामा आइसकेपछि कि दुवैजनाले भन्नु पर्यो छापाले गलत कुरा छाप्यो, होइन भने दुईटामा एउटा दोषी हो। दोषी को हो हामीले जान्न पाउनुपर्छ र दोषीले सजाय पाउनुपर्छ। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। मेलम्ची खानेपानी यो आवाभित्र काठमाडौँ पुग्छ, दसैँ अगाडि आउँछ, 4 आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ, तर आएन। देशको सन्तुलित विकास गरिएको भए खरबौँ ऋण अनुदानको मेलम्चीको पानी काठमाडौँ ल्याउन नपर्ने मत राख्ने विज्ञहरू पनि छन्। काठमाडौँ उपत्यका वरिपरिका खानेपानी स्रोतलाई जलाधार क्षेत्र घोषणा गरिए मेलम्चीको ठुलो लगानी आवश्यक नहुने पनि बताउँछन्। यसमा के भन्नुहुन्छ मन्त्रीज्यू?
मान्य श्री बहादुर सिंह लामा।
सम्माननीय सभामुख महोदय मार्फत म मान्य मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। सीएमसी कम्पनी अब के नआउने भन्ने कुरा भयो, सीएमसी कम्पनीले आफ्नै तोड्यो, ठेक्का तोड्यो भन्ने कुरा भयो र जब सीएमसी कम्पनीले अब के अरे मेलम्ची खानेपानीले 95% काम सम्पन्न भयो भनेर चाहिँ उल्लेख गरेको छ, तर कन्ट्र्याक्ट डकुमेन्टमा 80%मा चाहिँ मोबिलाइजेसन पेमेन्ट गर्नुपर्ने, पे ब्याक गर्नुपर्ने, तर यो चाहिँ 50 करोड चाहिँ मोबिलाइजेसन पे ब्याक गरेको छैन र मेटेरियल एट साइट भनेर पनि 45 करोड चाहिँ के अरे त्यहाँ दिएको छ र यो विषयमा चाहिँ के गर्नुहुन्छ मन्त्रीज्यूलाई म यो प्रश्न चाहन्छु। धन्यवाद।
अब मान्य मन्त्रीजीलाई पूरक प्रश्नहरूको उत्तर दिन अनुमति दिन्छु।
सभामुख महोदय, मान्यज्यूहरूले राख्नुभएको प्रश्नको लागि विशेष धन्यवाद। स्वाभाविक रूपमा मेलम्चीको चिन्ता चासोको बीचबाट प्रश्नहरू आएको छ। हामीले मेलम्चीलाई जुन स्पिडमा, मुख्यतः मैले नेतृत्व गरिसके पश्चात मेलम्चीको आयोजनालाई जुन स्पिडमा लिएर अगाडि बढेका थियौँ र स्वाभाविक रूपमा धेरै उल्लेखनीय कामहरू भएको छ। तुलनात्मक रूपमा हामीले निकै फड्को मारेको छ। त्यसले एउटा अन्तिम परिणाम दिन सफल भएन। त्यो दुवै टिमको, मुख्यतः सीएमसी कम्पनीको पछिल्लो चरणको उनीहरूको लापरवाहीको कारणले हामीले अन्तिम रिजल्ट दिन सकेनौँ। तर तुलनात्मक रूपमा हेर्ने हो भने मेरो कार्यकालमा निकै उल्लेखनीय उपलब्धिहरू भएको छ। हामीले यो बीचमा निकै ठुलो रफ्तारमा कामहरू गऱ्यौँ। सीएमसीलाई हामीले गर्न सक्ने विधिवत रूपमा रहेर सहजीकरण गर्न सक्ने सम्पूर्ण सहजीकरण गराएर हामीले काम लगायौँ र यो बीचमा ब्रेक थ्रु भयो। टर्नेलको फिनिसिङ हामी अन्तिम चरणमा पुगेका छौँ, भेन्टिलेसनको काम अन्तिम चरणमा पुगिराखेको छ, गेट निर्माणको काम अन्तिम चरणमा पुगिराखेको थियो र हामी लगभग लगभग केही समयभित्रमै काम सम्पन्न गरेर काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउने अन्तिम तयारीमा जुटिराखेका थियौँ र यो यथार्थ हो। र हामीले निकै मेहनत गरेर योसम्म यति उपलब्धि हासिल गर्नका निम्ति सफल भएका थियौँ। तर दुर्भाग्य भन्नुपर्छ, जुन बीचको एउटा अन्यलता क्रिएट भयो र सीएमसी कम्पनीले मेलम्ची खानेपानी आयोजना छोडेर जाने जुन अवस्था सिर्जना भयो, त्यो अवस्था सिर्जना भएको भोलिपल्टदेखि नै हामीले एउटा प्रयत्न निरन्तर गरिराखेका छौँ। त्यसमा मान्य सदस्यज्यूहरूले आत्मसात गरिदिनुपर्छ जस्तो लाग्छ। यहाँ थुप्रै प्रश्नहरू उठेर आएको छ, भेन्डरका विषयहरू पनि उठाउनु भएको छ। त्यो सँगसँगै सीएमसी कम्पनी किन भाग्यो, कसले भगायो, कमिसनले भगाएको हो या के हो भन्ने विषयहरू पनि उठाउनु भएको छ मान्यज्यूहरूले र अन्य प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ, हामीले जुन प्रयत्न सरकारको तर्फबाट जसरी हामीले निरन्तर प्रयत्न गऱ्यौँ सीएमसी कम्पनीलाई पुनः काममा फिर्ता गर्ने र यहाँ देखिएका समस्याहरूलाई हल गर्दै छिटोभन्दा छिटो सीएमसी कम्पनीद्वारा नै काम सम्पन्न गर्ने हाम्रो निरन्तर प्रयत्नहरू रहिरह्यो। भलै यो बीचमा थुप्रै कठिनाइहरू हामीले फेस गऱ्यौँ र त्यो सँगसँगै अर्को अप्सनको रूपमा यदि सीएमसी कम्पनी नआउने हो भने हामीले रिटेन्डरको सिस्टमबाट अगाडि बढ्नेछौँ र विधिवत रूपमा छिटोभन्दा छिटो काम गर्ने गरेर तीव्रतर कामको स्पिडलाई कायम गर्दै हामीले फेरि रिटेन्डरको सिस्टमबाट छिटोभन्दा छिटो समयावधिभित्रमा पानी ल्याउने एउटा होमवर्क पनि गरिराखेका छौँ। र अहिले हामीले दुईवटा अप्सनलाई सँगसँगै लिएर हिँडिराखेका छौँ। एउटा फर्स्ट अफ अल यदि सीएमसी आउँछ भने फाइदा के त भन्ने प्रश्न पनि त्यहाँ जोडिएको छ। स्वाभाविक रूपमा मान्यज्यूहरूले उठाउनु भएको र समितिमा छलफल भएको, पटक पटक समितिमा छलफल भएको स्पिडलाई हेर्ने हो भने पनि यदि सीएमसी आउँछ भने हामीले नेपाली भेन्डरको समस्या हल गर्न सक्छौँ। दोस्रो अझै महत्त्वपूर्ण विषय के हो भने यदि सीएमसी आउँछ भने नयाँ रिटेन्डर सिस्टमबाट जान भन्दा छोटो समयावधिभित्रमै हामीले मेलम्चीको काम सम्पन्न गर्छौँ। तर त्यो भित्र पनि केही कठिनाइहरू छन्, व्यवधानहरू छन्, जसका विषयमा हामीले छलफल अगाडि बढाइराखेका छौँ। विधि सम्मत ढङ्गले ठेक्काको मान्यताभित्र रहेर यदि सीएमसी कम्पनी काम गर्न आउँछ भने सरकारले welcome गर्नेछ भन्ने कुरो प्रष्टसँग राखिसकेको छ र विधि सम्मतभन्दा बाहिरबाट हामी पनि जान सक्दैनौँ र हामी नयाँ टेन्डर सिस्टमबाट अगाडि बढ्छौँ। त्यसको पूर्ण तयारी लगभग लगभग हाम्रो टिमले गरिसकेको अवस्था छ। म यति जानकारी गराउन चाहन्छु। र यो पूर्व सचिव भन्न रुचाउँछु म उहाँलाई, खानेपानी मन्त्रालयको, उहाँले के प्रश्न उठायो के प्रश्न उठाएन भन्ने विषयलाई म प्रायोरिटी दिँदिनँ। भले मैले आधिकारिक भर्सन मिडियामा कहीँ पनि बोलेको छैन यो विषयमा, सचिवले कमिसनका विषयहरू उठाए अथवा चाहिँ यो विषय भन्ने कुरो मैले आधिकारिक भर्सन भनेको छैन। म तपाईँहरूलाई एकदम गम्भीरताका साथ यसलाई आत्मसात गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। मेलम्ची राष्ट्रिय गौरवको आयोजना हो। मेलम्ची उपत्यकावासी जनताहरूको निम्ति निकै महत्त्वपूर्ण आयोजना हो र मेलम्ची त्यो सँगसँगै मेरो व्यक्तिगत रूपमा भन्न पर्दाखेरि पनि मसँग जोडिएको, मेरो सफलतासँग जोडिएको विषय हो। तसर्थ मेलम्चीमा कुनै पनि गिद्धे नजर पर्न दिनेवाला छैन मैले र दिँदिनँ पनि, यसमा विश्वस्त हुनुहोस् तपाईँहरू। र अन्य जसरी मिडियाले के कसो भनेर गरिराखेको विषयहरू छ, राष्ट्र डुबाउन खोजिराखेको मन्त्रीले भन्ने विषयहरू छ भने सम्बन्धित व्यक्ति नै यसको जवाफदेहिता हुनेछ। मलाई यो हिसाब किताब आउँदैन। मैले देखेको फर्मुला मुख्यतः पहिलो प्रायोरिटी मेलम्ची आयोजना plus CMC company equal to Nepali काठमाडौँवासी नेपाली जनता, यो फर्मुलाभित्र राखेर मेरो मन्त्रालयले पहिलो प्रायोरिटीमा राखेर काम गरियोस् भन्ने मेरो सचिवलाई निर्देशन थियो, तर त्यो फर्मुलाभित्र मैले काम गरेको पाइनँ। स्वाभाविक रूपमा सचिव अरू मन्त्रालयको पनि सरुवा गरिएको छ। कहिलेकाहीँ सही ट्र्याक लिन खोज्दा खोज्दै पनि विभिन्न भ्रमहरू फैलिएको छ। मिडियाले कहिलेकाहीँ केही नियोजित ढङ्गले भन्न रुचाउँछु म, सीएमसी कम्पनीमा कहिले कति अर्ब माग्यो, कहिले कति खर्ब खायो। इभन एउटा मिडियाले मलाई 1 अर्ब रुपियाँ खायो भनेर, मन्त्रीले 1 अर्ब रुपियाँ खायो भनेर निकै प्रचारबाजी गरियो र मैले निकै गम्भीर बनायो मलाई। र मैले हिसाब किताब हेरेँ, मेलम्ची आयोजनाले अहिलेसम्म भुक्तानी कति गर्यो भनेर सोद्धाखेरि जम्मा 84 करोड 15 लाख रुपियाँ म आइसकेपछिको हिसाब किताब रहेछ, भुक्तानी गरेको रहेछ। तर मिडियाले मन्त्रीले 1 अर्ब रुपियाँ खायो भनेरसम्म पनि हल्ला पिटायो। तसर्थ मान्य सदस्यज्यूहरू, मिडियाले मुख्यतः केही मिडियाहरूले नियोजित ढङ्गले गर्न खोजेको प्रचारबाजीको पछाडि नलागिकन यसलाई संयमित ढङ्गले मन्त्रालयले हल गर्न खोजेको प्रयत्नलाई आत्मसात र सहयोग गरिदिनु होला भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। र अब अर्को विषय मान्य पूर्व मन्त्री मान्य महेश बस्नेतज्यूले उठाउनु भएको छ। स्वाभाविक रूपमा उहाँले प्रयत्न पनि गरिराख्नु भएको छ मेलम्चीको विकल्पको रूपमा। यदि मेलम्चीमा कुनै कठिनाई भयो, टर्नलमा कुनै कठिनाई भयो, त्यसलाई सफा गर्न पर्यो अथवा मर्मत समार गर्न पर्यो भने काठमाडौँवासीलाई विकल्प के त भन्ने सन्दर्भमा जसरी महादेव खोला लगायतको आयोजनाहरूको विषयमा उहाँले पनि पहल कदमी गरिराख्नु भएको छ, त्यहाँका अन्य जनप्रतिनिधिहरूले पनि चिन्ता र चासोको विषयहरू बनाइराख्नु भएको छ। यसको सन्दर्भमा मैले अहिले यति मात्र भन्न चाहन्छु कि हामीले छलफल गरिराखेका छौँ र अर्थ मन्त्रालयमा पनि यो विषयहरू पुर्याइसकेका छौँ। र अर्को पाइपलाइनको विषय जहाँसम्म छ, हामी त्यो मेलम्ची आयोजनाले बिगारेका बाटोहरू छिटोभन्दा छिटो काम गर्ने र त्यसलाई छिटोभन्दा छिटो पाइपलाइन बिछ्याउँदै त्यसलाई बाटोको मर्मत समार गर्ने दौरानतिर दौडिराखेका छौँ। म यो जानकारी गराउन चाहन्छु। र अर्को विषय काठमाडौँ उपत्यकाका वरिपरिलाई जलाधार क्षेत्रको रूपमा घोषणा गर्ने विषय जसरी उठाउनु भएको छ, यो निकै महत्त्वपूर्ण विषय हो। तर उहाँले सँगसँगै के उठाउनु भएको छ भने यदि जलाधार क्षेत्र विषयलाई फोकस गरिएको भए मेलम्चीमा यति ठुलो लगानी पर्दैन थियो भनेर भन्नुभएको छ। स्वाभाविक रूपमा अब हामी ब्याक फर्केर फेरि मेलम्चीको लगानी त माइनस गर्न सक्दैनौँ। मेलम्ची आयोजना एउटा रफ्तारमा अगाडि बढ्छ र त्यसले सम्पन्नता लिन्छ र त्यो सँगसँगै जलाधार क्षेत्र घोषणा गरेर लैजानुपर्छ भन्ने स्पिडमा नै हाम्रो मन्त्रालय काम गरिराखेको छ। म यो विषय राख्न चाहन्छु। र अन्य विषयहरूमा मैले मन्त्रीज्यू मान्यज्यूहरूको माझ के राख्न चाहन्छु भने सिएमसी कम्पनीसँग मुख्यतः सबैभन्दा पहिला म जब मेलम्चीको आयोजना हेर्न फिल्डमा गएँ, सिएमसी कम्पनीसँग सिएमसी कम्पनी मेरो मन्त्रालयको सचिव लगायतको टिम जो अहिले गजेन्द्र ठाकुर नै हुनुहुन्थ्यो त्यतिखेर, र लगानीकर्ता र कन्सल्ट्यान्ट बनाएर तयार पारिएको होमवर्कको स्पिडमा बोलिएको हो। मैले आफ्नो इच्छाले यो समयभित्र आउँछ भनेर बोलिएको होइन र कर्मचारी र मुख्यतः सिएमसी कम्पनीको बिचमा बसेर बनाइएको लिखित सहमतिको आधारमा बोलेको हो। भले ती आधारहरू आज पुरा गर्न सकिएन, थुप्रै अन्यलताहरू र थुप्रै लफडाहरू यसले बेहोर्न पर्यो। तर पनि म के विषयमा आश्वस्त गर्न चाहन्छु भने हामीले जनताको अधिकतम नाफा हुने गरेर जनताको अधिकतम हितलाई मध्यनजर गर्दै सिएमसी कम्पनी हुन्छ या नयाँ प्रक्रियाबाट हुन्छ, छिटोभन्दा छिटो काठमाडौँवासीलाई पानी खुवाउने विषयमा हामी प्रतिबद्ध छौँ भन्ने विषयमा तपाईँहरूको माझमा राख्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, खानेपानी मन्त्रालय सम्बन्धी प्रश्नोत्तर यही समाप्त हुन्छ। मान्य मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, आजको लागि निर्धारित मन्त्रालय सम्बन्धी प्रश्नोत्तर कार्यक्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटालाई सूचना प्रविधि सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।